नमस्कार दर्शकवृन्द, स्वागत छ टेलिस्कोप एस्ट्रोलोजी टिभीमा। म प्रस्तोता मनोज अधिकारी। आज तपाईहरु सामु आशुतोष भगवान शिवलाई कसरी प्रसन्न पार्ने, श्रावण मासमा भगवान शिवको व्रत पूजा नियम के कस्ता रहेका छन्, यही विषय लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। भगवान शिवलाई प्रसन्न पार्नका लागि भगवान शिवको व्रत कसरी लिने र पूजा कसरी गर्ने र यो श्रावण मासमा व्रत पूजा गर्दा के कस्तो नियमहरूलाई अँगालेर अगाडि बढ्ने, यही विषय तपाईहरु सामु प्रस्तुत गर्नेछु। विषय प्रस्तुत गर्नु अगाडि श्रावण मास श्रावण 1 गतेदेखि 32 गतेसम्म रहेको छ। तदनुसार जुलाई 17 देखि अगस्त 17 सम्म श्रावण मास रहेको छ। यो श्रावण मासमा चारवटा सोमबार परिरहेको छ। यो सोमबारलाई भव्य सभ्य बनाउनको लागि र तपाईहरुको मनोकामना पूर्ण गर्नको लागि के कसरी व्रत पूजा गर्ने, यही विषय तपाईहरु सामु प्रस्तुत गर्नेछु। विषय प्रस्तुत गर्नुभन्दा अगाडि यदि तपाई हाम्रो टेलिस्कोप एस्ट्रोलोजी टिभीमा आबद्ध हुन चाहनुहुन्छ भने तलको सब्स्क्राइब बटनलाई क्लिक गर्नुहोस्, बेल आइकनलाई दबाउन नभुल्नुहोला। भिडियो मन परेन लाइक, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला। प्रवेश गरौँ आजको विषयतर्फ। भगवान शिव श्रावण मासमा छिट्टो प्रसन्न हुने र मनोकामना पूर्ण गर्ने मान्यता रहेको छ। किन त कथामा भनिएको छ, पुराणहरूमा भनिएको छ, जब देवता र दैत्यहरूले समुद्र मन्थन गरिरहेका थिए, समुद्र मन्थन के अर्थमा गरिरहेका थिए भन्दाखेरि अमृतको घडा अमरत्व प्राप्त गर्नको लागि गरिरहेका थिए। समुद्र मन्थन गरिरहेका थिए। अमृतको घडा निस्कनुभन्दा पूर्व हलाहल नाम गरेको विष निस्कियो। त्यस हलाहल नाम गरेको विषबाट चराचर जगत नाश हुने जानिरहेका थिए दैत्य र दानवले। तब उनीहरू डराउँदा भए। डराएपछि अब के गर्ने त भनेपछि अन्तमा भगवान भोलेनाथको शरणमा पर्न गए। भगवान भोलेनाथ प्रार्थना गर्दै भन्न थाले, हे भगवान, हामीलाई यस हलाहल नाम गरेको विषबाट बचाउनुहोस्। तब भगवान शिव भन्नुहुन्छ, के गर्ने त? भगवान शिवले यस्तै प्रश्न गरेपछि भगवान शिवलाई आफ्नै सामर्थ्य पनि थाहा थिएन। तब देवता इन्द्रादि देवहरूले भगवान तपाईमा यो सामर्थ्य छ कि यो हलाहल नाम गरेको विषलाई ग्रहण गर्न सक्नुहुनेछ। तब भगवान शिवले हलाहल नाम गरेको विषलाई ग्रहण गर्नुभयो। ग्रहण गरिसकेपछि भगवान शिवलाई त्यो विषले पोल्न थाल्यो, पीडा हुन थाल्यो। तब इन्द्रादिदेव गङ्गाजलबाट भगवान शिवको अभिषेक गर्न थाले। अभिषेक गरेपछि भगवान शिवलाई शान्ति प्राप्त भयो, पीडा शान्त भयो र प्रसन्न भएर सबैलाई वरदान दिनुभयो। यो घटना कहिले भएको भन्दाखेरि श्रावण मासमै भएको थियो। तब श्रावण मासमा भगवान शिवलाई जल अर्घ गर्दाखेरि भगवान छिट्टो प्रसन्न हुनुहुनेछ र आफूले चाहेको सङ्कल्प पुरा गरिदिनुहुन्छ, मनोकामना इच्छा कामनाहरू सम्पूर्ण पुरा गरिदिनुहुन्छ भन्ने मान्यता रहेको छ। त्यसै ताकादेखि श्रावण मासमा भगवान शिवलाई गङ्गाजल अर्पण गर्ने चलन चल्ती पनि रह्यो। यो भयो श्रावण मासको महिमा। अब हामी व्रततर्फतिर लागौँ। व्रत कसरी गर्ने त, भगवान शिवलाई कसरी प्रसन्न पार्ने त? नारद पुराणमा भनिएको छ तीन प्रकारको व्रत भनेर। सामान्य सोमबारको व्रत, 16 सोमबारको व्रत र श्रावण मासको सोमबारको व्रत। सामान्य सोमबार भनेको चाहिँ हामीले वर्षैभरि लिने सोमबारलाई मानिन्छ। श्रावण सोमबार, सामान्य सोमबारको व्रत पनि श्रावण मासकै सोमबारबाट लिन थाल्नुभएमा तपाईलाई त्यसको फल भने अनन्त प्राप्त हुन्छ भन्ने मान्यता पनि रहेको छ। र 16 सोमबारको व्रत भयो। यो व्रत भनेको श्रावण मासकै सोमबारबाट आरम्भ गरेर श्रावण मास सकिएपछि पनि उता निरन्तर गरेर 16वटा सोमबार पारेर यसको उद्यापन समापन गर्ने गरिन्छ। र श्रावण मासको सोमबार यो यसपालि 4वटा सोमबार परेको छ व्रत पूजा गर्नका लागि। र व्रत त यस्तो यस्तो नियम भनियो, अब के कसरी पूजा गर्ने, कसले गर्न हुन्छ, कसले व्रत गर्न हुँदैन, यो कुरामा सबै प्रकारका मानिसले भगवान शिवको व्रत बस्नुहुन्छ। कन्याले राम्रो पति पाऊँ, राम्रो वर पाऊँ भनेर व्रत लिने चलन छ। कहाँबाट सुरु भयो भन्नुहुन्छ भने माता पार्वतीले चाहिँ भगवान शिवलाई पनि यही श्रावण मासमा घनघोर तपस्या व्रत र अभिषेक गरेर भगवान शिवलाई पाउनु भएको थियो भन्ने मान्यता रहेको छ। विवाहित महिलाले आफ्नो पतिसँग सम्पूर्ण जीवन आनन्द सुख साथ बिताउन पाऊँ भनेर यसको भगवान शिवको व्रत लिने चलन छ। र पुरुषहरूले पनि व्रत लिने गर्दछन्। पुरुषहरूले चाहिँ सम्पूर्ण मनोकामना सुख समृद्धि प्राप्तिको लागि व्रत लिने चलन छ। यो व्रतको कुरा भयो। व्रत लिइसकेपछि भगवानले तपाईको मनोकामना पूर्ण गर्नुहुन्छ। पूजन, व्रतमा अब पूजा कसरी गर्ने? व्रत त लिने भयो, पूजा कसरी गर्ने भगवानलाई? यदि तपाईँ देवालयमा शिवालयमा गएर भगवान शिवको आराधना गर्नुहुन्छ भने भगवानलाई शिवलाई प्रिय लाग्ने वस्तुहरू सजाएर लिएर जानुहोस्, भगवान शिवको आराधना गर्नुहोस् र फर्केर आउनुहोस्। देवालयमा गर्दा यदि तपाईँ घरमै भगवान शिवलाई प्रसन्न पार्न चाहनुहुन्छ भने बिहान उठेर स्नान गर्नुपर्यो। स्नान गरिसकेपछि शुद्ध वस्त्र धारण गर्नुपर्यो। वस्त्र रातो र कालो बाहेक सेतो, हरियो, निलो यी सम्पूर्ण वस्त्रहरू चल्छ। वस्त्र धारण गरिसकेपछि शुद्ध आसन भए कुशासनमा नभए शुद्ध आसनमा बस्नुपर्दछ। शुद्ध आसनमा बसिसकेपछि भगवान शिवलिङ्गलाई ताम्र पात्र तामाको भाँडोमा राख्नुहोस्। तामाको भाँडोमा राखिसकेपछि सङ्कल्प जल लिएर सङ्कल्प गर्नुहोस्, हे भगवान, म यो कामनाले तपाईको पूजा आजा गर्दैछु, तपाईको व्रत बस्दैछु, अथवा यो कामना यो इच्छा मेरो पूर्ण होस् भनेर सङ्कल्प गर्दैछु भनेर सङ्कल्प लिनुहोस्। सङ्कल्प लिइसकेपछि भगवान शिवलिङ्गलाई गङ्गाजलले अभिषेक गराउनुहोस्। गङ्गाजलले अभिषेक गराइसकेपछि दुधले अभिषेक गराउनुहोस्, दहीले अभिषेक गराउनुहोस्, घिउले अभिषेक गराउनुहोस्, महले अभिषेक गराउनुहोस्, सक्खरले अभिषेक गराउनुहोस्, चिनीले अभिषेक गराउनुहोस्, पञ्चामृतले अभिषेक गराउनुहोस्। त्यसपछि अभिषेक गराइसकेपछि भगवान शिवलिङ्गलाई वस्त्र शुद्ध वस्त्रले सफा गरेर पुस्नुहोस् र फेरि ताम्रपात्रको थालीमा राख्नुहोस्। राखिसकेपछि वस्त्र चढाउनुहोस्। वस्त्र चढाइसकेपछि यज्ञोपवीत जनै चढाउनुहोस्। जनै चढाइसकेपछि चन्दन चढाउनुहोस्, भस्म चढाउनुहोस्, सेतो अक्षता चढाउनुहोस्, सेतो फुल चढाउनुहोस्, माला लगाइदिनुहोस्, बेल्वपत्र, धतुरो इत्यादि चढाइदिनुहोस्। र यदि तपाईले किन्नुभएको छ भने माता पार्वतीको लागि श्रृङ्गारको आभूषण आदि पनि चढाइदिनुहोस्। धूप बाती आरती गरिदिनुहोस्, नैवेद्य फलफुल चढाइदिनुहोस्, भेटीपाती राखिदिनुहोस् र आरती गरिदिनुहोस्। यति गरेपछि भगवान प्रसन्न हुनुहुन्छ। यो भयो व्रत गर्नका लागि पूजाको नियम। आरती गरेपछि बिहानमा गर्नुहुन्छ भने बिहानमा गर्नुहोस्, बेलुका गर्नुहुन्छ भने बेलुका गर्नुहोस्। तर एकचोटि यसरी पूजा गरिसकेपछि यदि बिहान गर्नुभएको छ भने बेलुका भने आरती मात्र गर्दा पनि हुन्छ, सम्पूर्ण फेरि दोहोऱ्याइराख्नु पर्दैन। यो पूजाको नियम भयो। अब तपाईँ साउनमा व्रत बस्दै हुनुहुन्छ, भगवान शिवलाई प्रसन्न पार्न भने साउनमा व्रत बस्दा के कस्तो नियमहरू गर्नुहुन्छ, के कस्तो गर्नु हुँदैन भन्ने कुरामा यदि तपाईँ माछा मांस आदि खानुहुन्छ भने पनि यो श्रावण मासभरि माछा मासुलाई त्याग गरिदिनुहोस्, मदिरा जस्ता जन्य पदार्थहरू त्याग गरिदिनुहोस् र सक्नुहुन्छ भने एक छाक खाना खानुहोस्। सात्विक भोजन गर्नुपर्छ, तामसी भोजन गर्नु हुँदैन। तामसी भन्नाले माछा मांस आदि, मदिराजन्य पदार्थ आदि, लसुन र प्याजको सेवन नगर्नुहोस्। श्रावणमा व्रत बस्दा कपाल, नङ इत्यादि काट्नु पनि हुँदैन, नङ पनि काट्नु हुँदैन। यी सबै नियम पालना गरेर व्रत बस्दा भगवान आशुतोष शिव प्रसन्न हुनुहुन्छ र तपाईको मनोकामनालाई पूर्ण गर्नुहुनेछ। यो त भयो भगवान शिवलाई कसरी प्रसन्न पार्ने श्रावण मासमा मैले व्याख्या गरेँ। अब भगवान शिवलाई अप्रिय प्रिय वस्तु के के छन्? यदि तपाईँ गलतले अप्रिय वस्तु चढाइदिनु भयो भने नकारात्मक फल हुन सक्छ। त्यसैले यो विषयमा पनि तपाईहरूलाई म प्रष्ट पार्न गइरहेको छु। भगवान आशुतोष शिवलाई प्रिय वस्तुहरू सेतो फुल, सेतो अक्षता, धतुरो, बेलपत्र, आँक, स्वामी, दुबो, पहेँलो चन्दन, गङ्गाजल, यी कुराहरू भगवान शिवलाई प्रिय लाग्छन्। यो कुराहरू चढाउन सक्नुहुन्छ। अप्रिय वस्तु कालो कपडा, कालो तिल, रातो कपडा, बेसार, रातो अक्षता, तिल, तुलसी, यी कुराहरू भगवान शिवलाई नचढाएकै राम्रो हुन्छ। यति गरेर तपाईले श्रावण मासको सोमबार व्रत बस्नुभएमा तपाईको मनोकामना इच्छा सम्पूर्ण भगवान आशुतोष शिव भगवानले पूरा गर्नुहुनेछ। किनभने भगवान छिट्टो प्रसन्न हुने भगवानमा शिव नै, भोले बाबा नै कहिनुहुन्छ। त्यसैले व्रत बस्नुहोस्, श्रावण मासलाई भव्य बनाउनुहोस्, भक्तिमय बनाउनुहोस्। शुभकामना प्रदान गर्दै म प्रस्तोता मनोज अधिकारी बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। बोलबम।